धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि वक्ताज्यूहरू र सहभागी सम्पूर्ण मित्रहरू। वास्तवमा आजको हाम्रो विषयवस्तु, यो छलफलको विषयवस्तु भनेको चाहिँ असोज 3 को सन्दर्भ र लिम्बुवानलाई जोडेर यो के भन्छ हाम्रो संविधान किन चाहिँ
के?
याम सर, याम सर,
यो संविधान चाहिँ हजुर, हेलो, ए सुनिन्छ?
ए हजुर हजुर, कन्टिन्यू गर्नु होला,
हजुर हजुर, मेरो यो फोनबाटै भएकोले गर्दा अलिक डिस्टर्ब आइरहेको छ।
सुन्दैछु।
यसमा चाहिँ हामी चाहिँ के कारणले हाम्रो यो विमति छ अथवा यो के कारणले हामी यो संविधानलाई स्वीकार गर्न सकिराखेको छैनौँ भन्ने विषयमा केही कुराहरू, खास गरिकन चाहिँ संविधानमा हाम्रो कहाँ कहाँ विमति छ भन्ने विषयहरू केही छोटोमा राख्न चाहन्छु। मलाई दिएको 15 मिनटभित्रै सक्ने भरसक कोसिस गर्छु। खास गरिकन हामी यो संविधानको नाममै हाम्रो विमति छ। नेपालको संविधान मात्रै भनिएको छ। यो कम्तीमा चाहिँ सङ्घीय गणतन्त्र नेपालको संविधान भनेर चाहिँ सङ्घीयतालाई र गणतन्त्रलाई पनि स्वीकार गरियोस्, यो नाममा गरेको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ अभिमत हो, जुन हामीले चाहिँ यसमा यो संविधानको नाममा पाउन सकेनौँ। त्यो संविधानको नाममै पनि हाम्रो असहमति छ। र त्यस्तै गरेर यो प्रस्तावनाका कुराहरू गर्दाखेरि प्रस्तावनामा चाहिँ विभिन्न आन्दोलनका कुराहरू गरेछ, तर आदिवासी आन्दोलनका कुराहरू, लिम्बुवान आन्दोलनका कुराहरूलाई यहाँ चाहिँ उल्लेख गरिएको छैन। किन उल्लेख गरिएन भन्दाखेरि चाहिँ जहाँनिर त्यसको ती चिजहरू उल्लेख यदि गरिन्छ भने त्यो उल्लेख त्यसलाई रेकग्नाइज गरिसकेपछि त्यसको चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। र लिम्बुवान आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति, आदिवासी आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति, मधेसी आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति के गरियो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आन्दोलन, विभिन्न आन्दोलनहरू, ऐतिहासिक आन्दोलनहरूको कुरा उल्लेख गर्दै जाँदा हाम्रो आन्दोलनका कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको छैन। यसको फलस्वरूप के हो त भन्दाखेरि चाहिँ लिम्बुवान आन्दोलनसँग पटक पटक गरिएका सम्झौताहरू छन्। जस्तै यो एउटा सम्झौता भएको छ 2064 सालको चैत्र 6 गते एउटा सम्झौता भएको छ, त्यसमा लिम्बुवान हुने भनेर सम्झौता गरिएको छ। अनि अर्को 64 सालको यो चाहिँ फागुन 18 गते पनि सम्झौता भएको छ। ती सम्झौता भएका कुराहरू। त्यस्तै गरेर चाहिँ यो आदिवासीसँग चाहिँ 69 सालको जेठ 9 गते 9 बुँदे सम्झौता भएको छ। ती सम्झौतामा उल्लेख भएका कुराहरू चाहिँ लाई सम्बोधन गर्न नपर्ने हुनको निम्ति त्यो कुराहरू चाहिँ हाम्रो आन्दोलनका कुराहरू उल्लेख नभएको भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि हामी ती आन्दोलनहरूलाई चाहिँ सम्बोधन गरिनुपर्छ, उल्लेख गरिनुपर्छ र त्यसमा सहमति भएका सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गरिनुपर्छ, संविधानबाट तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। अनि अर्को के छ भने चाहिँ धारा 3 मा चाहिँ समग्र सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा राष्ट्रको रूपमा चाहिँ मान्यता दिने भनेर उल्लेख भएको छ, जसमा चाहिँ हामी नेपालीहरू चाहिँ बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक एउटा बहुलवादी चरित्रको नेपाली समाज छ। त्यो बहुलवादी चरित्रलाई चाहिँ सम्बोधन नगरिकन एकात्मक ढङ्गले एकात्मक चरित्रलाई मात्रै समग्रतामा एउटै डालोमा हालेर चाहिँ यो चाहिँ नेपाल राष्ट्रको चाहिँ एउटा परिभाषा दिन खोजिएको छ। त्यसमा हाम्रो विमति रहेको छ। धर्मनिरपेक्षताको कुरा अघि कृष्ण सरले चाहिँ भनिसक्नु भएको छ। धर्मनिरपेक्षतामा घुमाउरो पाराले के गरियो त भन्दाखेरि चाहिँ हिन्दू धर्मलाई नै प्रश्रय दिने कुराहरू गरिएको छ। गाईलाई राष्ट्रिय जनावर बनाइएको कुरामा हाम्रो विमति छ। हामीले एक सिँगे गैँडालाई बनाउनुपर्छ जुन साझा हुनसक्छ। कसैको चाहिँ अब कसैको चाहिँ उपभोग्य वस्तुको रूपमा आएको चिजलाई चाहिँ त्यसरी चाहिँ भनौँ न राष्ट्रिय जनावर बनाउँदाखेरि चाहिँ सामाजिक हाम्रो चाहिँ सद्भावमा खलल आउन सक्छ। यसलाई उचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरेर चाहिँ यो सम्पत्ति सम्बन्धी हक धारा 25 मा छ। त्यसमा चाहिँ के छ भने आदिवासी जनजाति लगायत हाम्रो चाहिँ परम्परागत ढङ्गले उपभोग गर्दै गरेका सामूहिक अधिकारका कुराहरू, व्यक्तिगत सम्पत्तिका कुरा मात्रै बढी जोड दिएको छ। त्यसमा चाहिँ सामूहिक अधिकारका कुराहरू चाहिँ उल्लेख भएको छैन। धारा 29 मा शोषण विरुद्धको अधिकारका कुराहरू उल्लेख गरिएको छ। त्यसमा हामी चाहिँ सांस्कृतिक ढङ्गले सामाजिक रूपमा क्षेत्रगत रूपमा भएका शोषणहरूलाई चाहिँ उल्लेख गर्न सकेका छैनन्। यहाँ व्यक्तिगत शोषणका कुराहरूलाई मात्रै बढी राखिएको छ, त्यसमा हाम्रो असहमति छ। त्यस्तै गरेर धारा 38 मा महिलालाई समानुपातिक सहभागिता गराउने भनेर उल्लेख गरियो, तर के छ भन्दाखेरि चाहिँ महिला भन्नाले कुन खालको महिलाहरू, सम्पूर्ण नेपालमा भएका सम्पूर्ण जात जातिका सबै खालका महिलाहरूलाई समानुपातिक ढङ्गले सहभागिता गराउनु भन्ने पर्ने मा चाहिँ के छ भन्दाखेरि चाहिँ एक खालका महिलाहरू महिला भनौँ अनि उनकै महिला मात्रै जाने जुन बाटोहरू खुल्ला गरिएको छ त्यसप्रति हाम्रो असहमति छ। अनि यो धारा 56 को जुन धारा 56 मा चाहिँ प्रदेशको कुराहरू उल्लेख गरेको छ, त्यसो प्रदेशका कुराहरूमा के छ भन्दाखेरि चाहिँ यो प्रदेशहरू उनीहरूले चाहिँ गोजीबाट फुत्त फुत्त निकालेर कहिले 5वटालाई प्रदेश बनाइदिने, कहिले 6वटालाई प्रदेश बनाइदिने, अनि 6वटा प्रदेश बनाउँदै जाँदाखेरि चाहिँ केही मान्छेहरू चाहिँ ले अलिकति आन्दोलन गरे पश्चिमका केही साथीहरूले गर्दाखेरि चाहिँ गोजीबाट निकालेर अर्को 7औं प्रदेश बनाइदिने। तर चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा सुरुदेखि नै आइराखेको जुन लामो इतिहास बोकेको लिम्बुवान लगायतका चाहिँ हामीले चाहिँ 10+1 को चाहिँ यो जुन अवधारणालाई अगाडि सारेको छौँ त्यो कुरालाई सम्बोधन गरेको छैन। यसमा के छ भन्दाखेरि अघिल्लो संविधान सभाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ लिम्बुवान, खम्बुवान लगायत नेवा, तामसालिङ, खसान समेतका जुन प्रदेशहरू चाहिँ राखेको थियो त्यसलाई सिफारिस गरेको थियो, त्यो मानेनन् उनीहरूले। नमानेपछि चाहिँ डाक्टर मदन परियारको संयोजकत्वमा के गर्यो त भन्दाखेरि चाहिँ एउटा राज्य पुनर्संरचना आयोग गठन गर्यो। त्यो आयोगले गठन गरेको त्यो आयोगको सिफारिस 10+1 थियो, त्यसलाई पनि नमानेर गोजीबाट फुत्त फुत्त निकालेर जुन प्रदेशहरू बनाए त्यो प्रदेशहरूमा चाहिँ त्यसमा हाम्रो विमति छ। र लिम्बुवान त्यसमा चाहिँ अब जुन त्यस अहिले पनि लिम्बुवानलाई चाहिँ स्वीकार गरेको छैन, त्यो कुरामा हाम्रो विमति छ। र यो सन्दर्भमा चाहिँ लिम्बुवानको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ पहिला संविधान सभाको पहिलाको राज्य पुनर्संरचना तथा राज्यको स्रोत बाँडफाँड समितिले सिफारिस गरे बमोजिम अथवा डाक्टर मदन परियारको संयोजकत्वमा बनेको जुन राज्य पुनर्संरचना आयोग छ त्यो आयोगले सिफारिस गरे बमोजिम चाहिँ 10+1 त्यो कम्तीमा पनि त्यो चाहिँ एउटा चाहिँ मिनिमम एउटा चाहिँ आधार हुनसक्छ, त्यहाँबाट जानुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसमा विमति छँदैछ। र त्यसपछि चाहिँ पछि राज्य पुनर्संरचना गर्दै जाँदाखेरि चाहिँ अब जुन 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 प्रदेशहरूभित्र जुन जुन हामी पहिचानका आधारमा प्रदेशहरू गठन गर्नुपर्छ भनेर भनिरहेको थियो, हामीले भनेको पनि होइन। यो पहिचानका 5 आधार र चाहिँ सामर्थ्यका 4 आधार भनेको चाहिँ उनीहरूले नै स्वीकार गरेको कुरा, पहिलो संविधान सभाले नै स्वीकार गरिसकेको कुरा हो। त्यसमा चाहिँ पहिचानको 5 आधारमा जातीय र समुदायगत पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, क्षेत्रगत निरन्तरता भनेर चाहिँ त्यो पहिचानका 5 आधारमा स्वीकार गरिएको थियो। सामर्थ्यका 4 आधारहरू पनि छन् त्यहाँ, अहिले समयले गर्दा म त्यो बन्न सकिनँ। र यसो हुँदाखेरि त्यो कुरा उनीहरूले स्वीकार गरेको, यो स्वीकार गरेको विषयलाई चाहिँ फेरि के गर्यो त भन्दाखेरि चाहिँ अघिल्लो संविधान सभाले जम्मै कामहरू गरिसक्यो, 80% काम गरिसक्यो, अब बाँकी 20% मात्रै रहेको छ र त्यो 20% चाहिँ काम गर्नको लागि दोस्रो संविधान सभा हो। त्यस कारणले गर्दाखेरि अघिल्लो संविधान सभाले स्वीकार गरेर चाहिँ टुङ्गो लगाइसकेका विषयवस्तुहरूलाई चाहिँ दोस्रो संविधान सभाले चाहिँ अब के गर्यो भन्दाखेरि स्वामित्व ग्रहण गर्यो भनेर चाहिँ उहाँहरूले आफै संविधान सभामा चाहिँ निर्णय बैठक बसेर निर्णय गर्नुभयो। स्वामित्व ग्रहण गरिसकेपछि फेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ भइसकेको विषयहरूलाई चाहिँ डिटेल गरेर चाहिँ अन्य कुराहरू अरू अरू कुराहरू गर्दै जानुभयो। अब त्यसमा के छ भन्दाखेरि चाहिँ अब यो अघिल्लो संविधान सभामा ती पहिचानमा आधारित प्रदेशहरू बन्ने कुरा थियो। त्यो प्रदेशभित्र बस्ने चाहिँ जसको त थाकफलो भित्र खुलेको छ, जसको अन्यत्र ठाउँ छैन, तिनीहरूलाई चाहिँ विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र चाहिँ दिने भन्ने कुराहरू पनि भएको थियो। तर त्यो कुरालाई पनि के गर्यो त भन्दाखेरि चाहिँ त्यसलाई पनि चाहिँ हटाइदियो, डिरेल हटाइदियो त्यसबाट पनि। अनि त्यसपछि पछिल्लोचोटि यो संविधान सभामा चाहिँ अर्को पनि गजबको कुरा भएको छ, धारा 56 हेर्दाखेरि थाहा हुन्छ। धारा 56 मा चाहिँ के थियो त भन्दाखेरि चाहिँ पछि पनि चाहिँ यो स्थानीय तहहरू र स्थानीय चाहिँ गाउँपालिका नगरपालिका निर्माण गर्दै गर्दा गाउँपालिका नगरपालिका विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बनाउनु भनेर चाहिँ त्यहाँनिर चाहिँ अख्तियार दिएको थियो। तर के गरियो त भन्दाखेरि त्यो अख्तियार प्राप्त मान्छे जो हुनुहुन्छ, ठ्याक्कै अहिले नाम मैले ठ्याक्कै याद आएन, उहाँहरूले चाहिँ त्यो स्थानीय तह निर्माण गर्दै गर्दा गाउँपालिका र नगरपालिका मात्रै बनाउनु भयो। संविधानमा त छ अहिले पनि स्वायत्त क्षेत्र, विशेष क्षेत्रहरू बनाउने भन्ने, तर ती कुराहरू चाहिँ उहाँहरूले बनाउनु भएन, खालि गाउँपालिका र नगरपालिका मात्रै बनाउनु भयो। अनि त्यस्तै गरेर चाहिँ यो धारा 275 मा चाहिँ 165 जना 60% चाहिँ प्रत्यक्षबाट अनि 110 जना चाहिँ 40% चाहिँ समानुपातिकबाट निर्वाचित हुने भन्ने कुरा छ। जुन कुरा चाहिँ के छ भने सरकारले नै पहिला सरकार र चाहिँ यो आन्दोलन हुँदाखेरि चाहिँ आदिवासीसँग चाहिँ 69 सालको जेठ 9 गते जुन 9 बुँदे आन्दोलन के अरे सहमति पनि भएको छ, त्यो सहमतिमा के गरिएको छ त भन्दाखेरि चाहिँ सहमतिको बुँदा नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो समानुपातिकबाट चाहिँ 60% र चाहिँ प्रत्यक्षबाट चाहिँ 40% राख्ने भनेर चाहिँ एउटा चाहिँ सहमति भएको छ, सरकारसँग सहमति भएको। त्यो सहमतिलाई पनि लत्याएर के गर्यो त भन्दाखेरि चाहिँ 275 धारामा चाहिँ 110 जना चाहिँ समानुपातिकबाट अनि प्रत्यक्षबाट 165, जुन प्रत्यक्ष भन्ने कुरा चाहिँ अब कस्तो रहेछ भन्ने हामीलाई थाहा भइसक्यो। हाम्रो मान्छेले प्रत्यक्षबाट छिर्न निकै गाह्रो हुने रहेछ। त्यसले गर्दा यो कुरामा हाम्रो विमति छ, जुन सहमति त सरकारले नै गरिसकेको कुरा हो। अनि यो त्यस्तै गरेर चाहिँ धारा 56 राष्ट्रिय सभा गठन गर्ने, राष्ट्रिय सभामा कस्तो कस्तो मान्छेहरू गइरहेछन् हामीलाई थाहा छ, चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा लगिराखेको अवस्था छ। त्यो राष्ट्रिय सभामा त के छ भन्दाखेरि चाहिँ त्यो कन्सेप्ट नै त्यो होइन। राष्ट्रिय सभामा चाहिँ अलिकति चाहिँ प्रतिनिधित्व हुन नसकेका सबै चाहिँ अब जात जाति समुदायका प्रबुद्ध वर्गहरूलाई लगेर चाहिँ त्यो राष्ट्रिय सभा बनाउने भन्ने कुरा हो। त्यसमा चाहिँ सबै समुदायलाई समानुपातिक ढङ्गले लैजानुपर्छ, त्यो आफ्नो मन परेको मान्छेहरूलाई चाहिँ प्ल्याटर प्ल्याटर टिपेर लाने होइन भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो हाम्रो भनाइ हो, तर अहिले त्यसो गरेको छैन। त्यस कारणले यो सिस्टम, यो पद्धति, यो खालको जुन
याम सरले 2 मिनटमा ऱ्यापअप गर्नु होला अनुरोध गरेँ सर।
हुन्छ मेरो सकिन आँट्यो, यो कुराहरूले गर्दाखेरि हामी यसमा चाहिँ सहमत हुन सकेका छैनौँ। र त्यस्तै गरेर चाहिँ यो धारा 42 का कुराहरू छन्, धारा 84 का कुराहरू छन्। धारा 84 मा चाहिँ खस आर्य समुदायलाई चाहिँ संवैधानिक जातिको रूपमा हामी अरू अन्य साथीहरूलाई, अन्य जात जातिहरू थुप्रै छौँ, हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कानुनी रूपमा मात्रै हाम्रो हैसियत राखेर संविधान चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ देशको सबैभन्दा ठुलो कानुन र संविधानभन्दा माथि कोही पनि हुन सक्दैन भनेपछि त्यस आधारमा भन्दाखेरि के छ भन्दाखेरि चाहिँ यो हिसाबले पनि एउटा विभेदको गन्ध हामीलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि सबै जाति अब चाहिँ खस आर्यको पहिचानलाई चाहिँ संविधानमा राख्न मिल्छ भने हाम्रो पनि राखियोस्, होइन भने खस आर्यलाई पनि कानुन बनाएर कानुन बमोजिम खस आर्य भन्नाले यस्ता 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 समुदायलाई बुझाउँछ, मधेसी भन्नाले यस्ता यस्तालाई बुझाउँछ, जनजाति भन्नाले यस्ता यस्तालाई बुझाउँछ भनेर उल्लेख गर्यो भने चाहिँ यो राम्रो हुनेछ। अनि न्यायालय लगायत सम्पूर्ण सम्पूर्ण विषयहरूमा जुन धारा 42 मा कुरा गर्दाखेरि सम्बन्ध के छ भने सबै जात जाति वर्ग समुदायलाई चाहिँ राज्यको हरेक क्षेत्रमा समानुपातिक ढङ्गले सहभागिता हुने अधिकार दिइनेछ भनेर भनेको छ, तर के छ भन्दाखेरि चाहिँ व्यवहारमा त्यो पनि दिएको छैन। त्यसलाई व्यवहारमा प्रत्याभूत गरेन भने चाहिँ आन्दोलन गर्दाखेरि अथवा के अरे मुद्दा लाउँदाखेरि चाहिँ लाग्ने खालको के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मौलिक हकमा यसलाई चाहिँ उचित ढङ्गले व्यवस्थित गर्नु पर्यो। नत्र भने के छ, लोकसेवा आयोगको मुद्दा हामीले गऱ्यौँ, हामीले नै हार्यौँ, अन्याय र विभेद त भएकै थियो, प्रष्ट देखिन्थ्यो, लाटो पाराले हेर्दाखेरि पनि देखिने, तर के छ भने हामीले नै हार्यौँ। त्यस कारणले के छ त भन्दाखेरि यी सबै परिस्थिति र सन्दर्भहरू हेर्दाखेरि चाहिँ यो संविधानमा धेरै नै त्यस्ता चाहिँ विभेदकारी प्रावधानहरू छन् जसले गर्दाखेरि चाहिँ यो संविधान हाम्रो चाहिँ अनुकूल छैन। त्यसले गर्दा हामी यसलाई चाहिँ यो संविधानमा हाम्रो विमति छ र यसलाई राजनैतिक भाषामा कालो संविधान भनेर पनि भन्ने गरिएको छ। अब लिम्बुवानको सन्दर्भ के छ भन्दाखेरि लिम्बुवान धेरै अगाडिदेखि नै थियो, ऐतिहासिक कालखण्डमा पनि थियो र पटक पटक चाहिँ 1831 को सन्धि, लालमोहर सन्धिदेखि लिएर यताका कुराहरू गर्दाखेरि पनि पटक पटक चाहिँ लिम्बुवान हुन्छ भनेर चाहिँ सम्झौता गरिएको थियो, तर त्यो सम्झौताहरू हुन सकेन, त्यो सम्झौता बमोजिम काम हुन सकेन, सरकारले गर्न सकेन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो लिम्बुवानको सन्दर्भमा चाहिँ यो चाहिँ संविधानले चाहिँ हामीलाई संविधानले सपोर्ट गरेको छैन र लिम्बुवान दिने कुरा संविधानले चाहिँ त्यो स्वीकार गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी यो लिम्बुवानको सन्दर्भमा पनि यो संविधान ठिक छैन। हामीले चाहिँ त्यतिखेर पनि के भनेका थियौँ भन्दाखेरि चाहिँ सङ्घीय गणतन्त्र, यो सङ्घीयता सहितको संविधान, संविधानभित्र लिम्बुवान भनेर चाहिँ जुन अभियान चलाएको थियौँ त्यो सुनवाई पनि भएको थियो, पटक पटक सम्झौता भएको थियो, तर त्यो कुराहरू चाहिँ नमानेकोले गर्दाखेरि हामी यसमा हस् धन्यवाद।
याम सरले ऱ्यापअप गर्नुभए राम्रो हुने भयो।
यति भन्दै मेरो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।